यहाँ रहेछ नि त घन्टी, घन्टी त बज्यो। बिमलीजी, ओहो
ओहो सर नमस्कार नमस्कार, माथि आउनु न सर, माथि नै आउनु।
नमस्ते नमस्ते नमस्ते। माथि नै आउँ कि के गर्नु, तलै आउनुहुन्छ त?
ल म तल आउँदिनँ, हजुरलाई स्वागत गर्न आउँछु न, आउँदै गर्नुहोस् न।
होइन पर्दैन, हामी आइहाल्छौँ नि। ढोका चाहिँ लक छ कि के छ एकचोटि ट्राई।
छैन, खुल्लै छ, आइसोस् आइसोस् आइसोस्।
हो हो खुल्लै छ? ल एकचोटि हेरौँ न त।
ल स्वागत छ निरौला निवासमा। आज क्षमा माग्छु हाम्रो ट्राफिक सरहरूसँग, सर म्यामसँग। अरू अरू सुटिङमा पनि हुन्थ्यो त्यो बेलामा, कार्ड यही भिर्यो, आज नि हर्के हल्दार, भोलि नि हर्के हल्दार, पर्सि नि हर्के हल्दार, हप्तैभरि हर्के हल्दार हुन्थ्यो कार्ड।
ए सधैँ। ए ह्यान्डसम बाबु, बाई बाई।
बाबु बाई
ल बाई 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 बाई।
ओ बाबु,
अबि डरै लाग्यो, झन्डै टोक्यो नि त,
अँ बाई गरेको, बाई गरेको, बाई। ल बाई बाई। ए बस बस सुत।
झन्डै मलाई थर्कायो नि हौ, डरै लाग्यो।
यो जाला भनेर।
अँ भने झन्डै थर्कायो, हेर्दैछ अझै, डरै लाग्यो। यतिखेर हामी कलाकार सुशीला निरौला बिमिली भनेर चिनेको, जो तपाईँहरूले नै माया गरेको कलाकारको घरमा हामी जाँदैछौँ र छेउमा पनि आइसकेका छौँ हामी। यो घर देख्न सक्नुहुन्छ यहाँहरूले, यो कलाकार बिमिलीको घर हो। आज फेरि विशेष गरेर उहाँसँग हामी कुराकानी गर्न आएका छौँ। पछिल्लो समय एउटा भिडियो साह्रै भाइरल भएको थियो, उहाँको घरमा राखेर कुकुरहरूलाई उहाँले खानाहरू पनि खुवाउनु हुँदो रहेछ। तपाईँहरूलाई हामीले देखाइसकेका छौँ त्यो भिडियो। र अब घरमा हुनुहुन्छ कि हुनुहुन्न, फोन त गरेका थियौँ हामीले अघि नै, र पनि एकचोटि हेरौँ के छ। आज आउने कुरा चाहिँ भए हो, तर एकचोटि यहाँ ओहो, निरौला निवास, इमाडोल, ललितपुर। कुकुर त टन्नै हुन्छ उहाँकोमा। घन्टी छ कि छैन एकचोटि हेरौँ। घन्टी छ? ए यहाँ रहेछ नि त घन्टी। निस्किनुहुन्छ होला अब, घन्टी त बज्यो। बिमलीजी, ओहो
ओहो सर नमस्कार नमस्कार, माथि आउनु न सर, माथि नै आउनु।
नमस्ते नमस्ते नमस्ते। माथि नै आउँ कि के गर्नु, तलै आउनुहुन्छ त?
ल म तल आउँदिनँ, हजुरलाई स्वागत गर्न आउँछु न, आउँदै गर्नुहोस् न।
होइन पर्दैन, हामी आइहाल्छौँ नि। ढोका चाहिँ लक छ कि के छ एकचोटि ट्राई।
छैन, खुल्लै छ, आइसोस् आइसोस् आइसोस्।
हो हो खुल्लै छ? ल एकचोटि हेरौँ न त।
ल स्वागत छ निरौला निवासमा।
ए खुल्लै रहेछ त। ल जाउँ न त एकचोटि। ल हामी माथि नै जाउँ न त एकचोटि, के भएर। दर्शकबिन बिमलीजी माथि नै हुनुहुँदो रहेछ र हामी, आहा कति राम्रो राम्रो फोटोहरू रहेछ नि यहाँ त, राम्रो राम्रो फोटोहरू रहेछ।
ओहो welcome छ सर, नमस्कार।
नमस्ते नमस्ते। आहा म त क्यामेरा सुत्दै पो आएछु त, हो र?
आहा, यही त हो एउटा कलाकारलाई योभन्दा अरू के होला र खुसीको कुरा, जिउँदै।
सन्चै हुनुहुन्छ? आमा कता हुनुहुन्छ? ए यतै हुनुहुन्छ।
यही स्ट्यान्ड बाई।
आमा नमस्ते,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु, ठिकै छ।
जाउँ न सर,
के छ हिजो आज नयाँ नौलो के गर्दै हुनुहुन्छ? जाउँ न त एकछिन जुत्ता खोलौँ न त।
जाउँ, आइसोस् न, आइसोस्।
ल हो र, अगाडि हिँड्नु न तपाईँ, हिँड्नु।
हजुरहरू अगाडि।
ल हिँड्नुहोस् न हजुर, फेरि क्यामेरा मात्र अगाडि जाला।
खाजा भइसक्यो आमा?
खाजा भइसक्यो बाबु।
ए ओहो, यसको नाम के पो अरे?
बाबु
बाबु।
बाबु
बाबु हो मेरो नाम, सहरको गल्ली गल्लीमा चर्चा छ मेरो भन्छ यसले बेला बेलामा।
आमा पनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
खाजा खानुभयो?
खाना खाजा खाइसक्यो।
हुन्छ, एकछिन बसेर सल्लाह गरौँ त, कुराकानी गरौँ अनि हामी लाग्छौँ है त।
जाउँ, आइसोस्।
हुन्छ,
यता बुवा, बुवा सुरज सर,
बुवा नमस्ते। हजुर सन्चै हुनुहुन्छ? खाजा खानुभयो? ए हुन्छ, एकछिन बस्छौँ अनि हामी लागौँ नि त।
बस्नु सर, स्वागत छ है सर।
धन्यवाद सर।
ओहो ठ्याक्कै कुर्सी पनि हामीलाई नै राखे जस्तो भएछ त।
हो सर,
सँगै बाहिर त। ओहो, दुईवटा कुर्सी।
ल यो चाहिँ तपाईँको ऊ होइन, यो सामानहरू तपाईँले पाउनु भएको सम्मानहरू,
बस्नु सर। मायाको चिनो, हजुर हजुर,
यो हजुरहरूको फ्यामिली फोटो।
Family photo,
ओहो कति राम्रो हुँदो रहेछ।
bhadragol.com।
कति वर्ष अगाडिको फोटो हो यो?
यसमा दुईजना अझै छुटेका छन्, भाइको अर्धाङ्गिनी र
ए ए
10 वर्षभन्दा अगाडि।
अर्धाङ्गिनीको छोरी
ओ
ए 10 वर्षभन्दा अगाडिको है।
अगाडिको।
यति धेरै सम्मान पाउनुभएको छ है तपाईँले।
अलिअलि मेहनत सर, दुःख सुख। यो चाहिँ म के खुलाउन चाहन्छु, यो अन्दाज फिल्म खेल्दाखेरि
ए अन्दाज रेखा थापासँग,
ए त्यो माथिको
यो फोटो चाहिँ अन्दाज फिल्ममै हेर्न सकिन्छ।
ओके।
त्यो रेखा दिदी र मेरो चाहिँ होस्टेल हुन्छ, हामी होस्टेलमा बसेका हुन्छौँ, त्यो होस्टेलमा चाहिँ यही फोटो राखेको छ।
हजुर हजुर। ए
अनि त्यो सुटिङ सकेपछि म छवि सरलाई सर भनेको लगेर यो चिनो स्वरूप मेरो एउटा उपहार भयो छवि बाले अनि रेखा भाउजू, त्यतिखेर त भाउजू भन्थे।
छवि बाले।
अनि त्यही फोटो फिल्ममा देखिएको फोटो नै अहिले यो यहाँ छ।
ए कस्तो राम्रो देखिनु भएको छ ल, रेखाजीलाई नै राम्रो देखिनु भएको छ त्यो बेला।
रेखा उहाँ सुट भएको यो।
हजुर हजुर। यो सम्मानहरू कति राम्रो, कति धेरै रहेछ है सम्मानहरू। हजुर,
अलिअलि सुख दुःख सर,
कलाकारको सम्पत्ति।
सम्पत्ति सम्पत्ति।
कलाकारको सम्पत्ति।
यो कार्ड चाहिँ हर्के हलदारले बनाइदिएको,
ए
ओहो
लकडाउनको बेलामा सुटिङ पर्ने, यो कार्ड घाँटीमा भिरेर हप्तै पछि जाने सिरियल सर सुटिङ छ भनेपछि लकडाउनको बेलामा पनि यो कार्डले चाहिँ छुट दिएर हामी सुटिङमा जान्थ्यौँ।
अँ काम दियो है त्यो बेलामा।
लकडाउनको बेलामा पनि सुटिङ हुन्थ्यो।
त्यस्तो लकडाउनमा
अनि प्लस म आज क्षमा माग्छु हाम्रो ट्राफिक सरहरूसँग, सर म्यामसँग। अरू अरू सुटिङ पनि हुन्थ्यो त्यो बेलामा, कार्ड यही भिर्यो, आज नि हर्के हलदार, भोलि नि हर्के हलदार, पर्सि नि हर्के हलदार, हप्तैभरि हर्के हलदार हुन्थ्यो
ए सधैँ
बाध्यता
कार्डले।
यता यता फोटो रहेछ नि, को को हुनुहुन्छ यता चाहिँ?
बाध्यता।
यता पनि अलिकति
यो चाहिँ स्वयं म मात्रै हो सर, यो हावाले गर्दा अलिकति बिग्रियो।
हो र?
बहिनी छ।
ए ए तपाईँको बहिनी है, दिदी बहिनी,
ए बहिनी छ, यो बहिनी, यो म, दिदी बहिनी,
कति राम्रो फोटो
यस्तै छ।
यो कति कति सालको फोटो, कति सालको फोटो यो चाहिँ भन्नु
यो कति सालको भन्दा
यो 10 वर्ष जति भयो भने
लगभग बिर्सिसक्यो।
है, बिर्सिसक्नु भयो होला।
9-10 वर्ष भयो होला, भयो होला हजुर।
आमा कति वर्ष पुग्नुभयो अहिले?
69 वर्ष भयो।
69 पुग्नुभयो है।
हजुर हजुर।
छोरीले कतिको माया गर्नुहुन्छ हजुरलाई?
मलाई माया गर्छ।
हो?
छोरीले माया नगरेर कसले गर्छ सर?
खानेकुरा सुन्नु न, खानेकुरा कतिको मिठो बनाएर खुवाउनुहुन्छ हजुरलाई?
मिठो बनाएर खुवाउने, काहीँ फिल्ममा काम गर्न गएको ठाउँमा पनि यसो मिठो भयो यसो उसो भयो भने मलाई पनि ल्याइदिने, माया गर्छ, राम्रो छ।
ओहो है।
खुवाउने चाहिँ झुटो बोल्नुभयो तपाईँलाई फटाइ।
ल
अब के भन्नु सर, नढाँटी भन्नुपर्दा भने मैले आज आमा अब 11-12 वर्षदेखि सानो केटाकेटी बेलादेखि दिउँसो स्कुल पढ्ने, बिहान बेलुका यता उ गर्ने, त्यसरी दुःख गरियो। अब खाना पकाउने आमाले बनाउने, आमा मामा घरतिर जाँदा बहिनीले बनाउने गरी खाना चाहिँ त्यसरी पकाइहाल्न चाहिँ मलाई त्यति राम्रोसँगले जान्दिनँ।
हजुर हजुर।
अब अहिले पनि अब आफूलाई कागती पानी, अब त्यो आफ्नो उसको लागि चाहिँ जाने, अब बिस्तारै जानिन्छ, बिस्तारै जानिन्छ सर।
अहिले पनि बिस्तारै जान्नुहुन्छ है? सिक्नु पऱ्यो नि त अब त,
अब पर्यो सर,
अब भोलि पछि गाह्रो पर्ला आमा।
गाह्रो पर्ला।
अब ज्वाइँहरू त्यस्तै परे, ज्वाइँ त्यस्तै आयो भने सिकाइदेलान् नि।
ज्वाइँले फेरि अब ज्वाइँ नभनिकन खोइ तपाईँको छोरी त ज्वाइँलाई नै च्वाइँ च्वाइँ भनेर टुप्पी घुमाउला जस्तो हुनुहुन्छ।
अनि अहिले पनि कहिलेकाहीँ सुटिङ नभएको दिन बनाउँछु भन्दाखेरि कहाँ के उ गर्छौ, कता भाँडा सबै फोहोर गर्छ, के गर्छौ, यति एउटा एक्सर्साइज गर्ने काम छ, म आफै गर्छु भन्नुहुन्छ।
होइन, छोराछोरीलाई आफैले बनाएर दिनु त खान्थे, आफू राम्रोसँग खुवाउँथे भन्छ।
अनि म बाचुन्जेली चाहिँ मेरै हातको खाओ भन्नुहुन्छ, कहिले कहिले रुने खालको कुरा गरिदिनुहुन्छ
हामीले त तपाईँहरूलाई आज नसोधिकन पो आइपुगेछौँ त, अहिले यतिखेर सुटुक्क आइपुगेछौँ हामी त।
सुटुक्क।
दुःख दियौँ हजुरहरूलाई हो न।
होइन के दुःख, हामीले चाहिँ उल्टो दुःख दिइरहेछौँ हजुरलाई।
होइन सर।
हजुर हजुरहरूलाई हो नि, यहाँसम्म आइदिनु भयो, दुःख दियौँ हामीले।
ए हे आमाले त झन् उल्टो कुरो पो गरिदिनु भयो, हामीले चाहिँ झन् दुःख दिइरहेछौँ झन् उल्टै है। ल हुन्छ, हामी एकछिन बसेर सल्लाह गरौँ ल, र त्यसपछि कुराकानी गरौँ ल है त।
हजुर हुन्छ, हस् सर, विराजमान होइ बक्सेस बाट चाहिँ रहन्छ भनेर।
हस्
यताबाट आएको
हजुर।
पख्नु है, खिचौँ न खिचौँ तपाईँलाई, खिचौँ न खिचौँ तपाईँलाई।
के किन म तपाईँको खिचेँ, तपाईँ मलाई खिच्यो, त्यही त होला नि।
ल हुन्छ, अब कुराकानी पनि भइहाल्यो, एकछिन त बस्यौँ होइन। हामीले अर्को अन्तर्वार्ता तयार गरेको छ दर्शक पनि, र यतिखेर जाने बेला पनि भइसकेको छ। छोटो मिठो कुराकानी गरौँ र बिचको यो अन्तर्वार्ता भने हामी भोलि प्रसारण गर्नेछौँ र हामी जान्छौँ है त। खाजा मिठो खुवाउनु भयो आमा है, खाजा पनि खुवाउनु भयो, मासु चिउरा ओहो कति मिठो खुवाउनु भयो, हामी त लाग्छ पऱ्यो अब
बाबु मिठो होइन, बाबुहरूलाई उहाँदेखि आउनु दुःख भयो, घाम छ, यस्तो गर्मी छ, अब फेरि पनि नबिर्सनु होला हामीलाई, गरिराख्नु होला।
साह्रै मिठो खानेकुरा खुवाउनु भयो। मैले अघि यस्तोमा अब त्यो अडियो राखेको थिएँ, अब म वापस मागेर जानुपर्ने भयो है त।
हजुर हस् हस्
ल हामी जान्छौँ।
फेरि अवसर पाइयोस्, फेरि हजुरहरूको चरण कमल हाम्रो वासस्थानमा फेरि चरण कमलले कुल्चियोस्।
ए हुन्छ, तपाईँले त खतरा बोल्न थाल्नुभएछ त त्यो संस्कृत तरिकाले।
संस्कृत तरिकाले कता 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 म त खुनखारै संस्कृतविद नै जस्तो लाग्छ, फेरि मार्नु होला संस्कृतविद सरहरूले।
हुन्छ हामी लाग्छौँ है त। ल है ह्यान्डसम बाबु बाई बाई।
बाबु बाई
ल बाई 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 बाई।
ओ बाबु
अबि डरै लाग्यो।
बाई भन्यो।
ए भाइ गरेको, ल झन्डै
उसले पनि बाई गरेको,
बाई गरेको, बाई गरेको बाई।
टोक्यो नि त।
ल बाई बाई है, बस बस सुत।
बाई बाई गर नि त।
ल हामी जान्छौँ है त। झन्डै मलाई थर्कायो नि हौ, डरै लाग्यो।
यो जाला भनेर
अँ भने झन्डै थर्कायो, हेर्दैछ अझै, डरै लाग्यो। ल दर्शक पनि यतिखेर हामी अब जाने क्रममा छौँ र ल है त, हामीलाई मलाई बिदा गर्न आएको होला,
बिदाई गर्ने
बिदाई गर्नु,
बिदा गर्न आएको जस्तो छ
सर, राम्रोसँग जानु होला, शुभ यात्रा।
है। बाबु त उता पो झन्डै मलाई बिताइदियो नि, डराउने साथै खाइदियो मेरो।
रङ्गिन पुतले र होइन सर?
हो नि, गाह्रो पर्थ्यो नि। हुन्छ अब ल है, बाई बाई।
Bye sir,
ल है हामी लाग्यौँ अब, हस् जाउँ है त।
thank you sir.
हुन्छ दर्शकबिन, यतिखेर हामी अब थोरै कुराकानी गरिसकेपछि हामी अब आफ्नो घरतर्फ लागिरहेका छौँ र बीएस आर्टिस्ट टिभीका सञ्चालक भुवन गतराज र म सुरज पराजुली रेड अनलाइन टिभीबाट हामी आएका थियौँ र थोरै थोरै कुराकानी पनि भयो, रमाइलो कुराकानी पनि भयो। आजको यो बसाइबाट लगभग हामी अब सकेर हामी घरतर्फ लाग्दैछौँ। हामी अब घरतर्फ लाग्ने क्रममा यतिखेर ल ल आमा बाई बाई। ओहो ल
बाई बाई गर्दैछ।
बाई बाई गरेको, खतरा बाई बाई भयो त।